साथीहरू, आज चाहिँ म तपाईहरुलाई एकदमै डरलाग्दो हरर स्टोरी सुनाउँदैछु। तपाईहरुलाई के कस्तो लाग्छ कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यो भिडियो मन परिहाल्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आज मैले सुनाउने कथा चाहिँ एकदमै सत्य तथ्य घटनामा आधारित कथा हो। यो चाहिँ मेरो गाउँकै एकजना नरेश भन्ने दाई हुनुहुन्छ। उहाँको बाबाको चाहिँ दुईजना श्रीमती, पहिलाको श्रीमती चाहिँ अब बालबच्चा सानै हुँदाखेरि बित्नुभयो हैन। बितिसकेपछि चाहिँ गाउँलेहरूले पनि अब यो बच्चा हुर्काउनकै लागि भन्यो भने तैँले अर्को बिहे गर्नुपर्छ भनेर अब जबरजस्ती हैन कर लगाएर उहाँले चाहिँ अर्को मन नलाग्दा नलाग्दै पनि अर्को एउटा श्रीमती बिहे गर्नुभयो। उहाँ चाहिँ आफ्नो जातको नभएर अलि फरक खालको हैन, फरकै समुदायको अब मगर्ने हुनुहुन्थ्यो। र नरेश दाईहरू चाहिँ तामाङ हो क्या। अनि तामाङले चाहिँ अनि मगर बिहे गरे हैन। उहाँहरूले चाहिँ भगाएर ल्याउनु भएको पहिले हैन, अहिले मात्र नभए हैन, यो भगाएर ल्याउने चलन त पहिले पनि थियो हैन, त्यस्तो गर्नुभएको। अनि उहाँ चाहिँ त्यो जुन तामाङनीबाट चाहिँ अब दुईजना छोराहरू भयो भने, अनि त्यो मगर्नीबाट पनि अब बिस्तारै बिस्तारै एउटा छोरी भएछ हैन, छोरी भएछ। अनि उहाँलाई चाहिँ अब त्यो समय बित्दै बित्दै जाँदा हैन, अब त्यो उसले पनि के के टेन्सन परेछ क्या त्यो अङ्कललाई नै हैन। अनि अङ्कललाई पनि त्यो निकै टेन्सन भएर होला अनि रक्सी खान सुरु गर्नुभएछ क्या। रक्सी खाने रे, जहिले खाने रे हैन। अनि जहिले त्यो बुढीलाई कुट्ने रे, त्यो मगर्नीलाई हैन, मगर्नीलाई कुट्ने रे। अनि त्यो बितिसकेको बुढीको नाम लिँदै हैन, त्यो हुँदा यस्तो थियो त्यस्तो थियो भनेर यति माया गर्थ्यो उति माया गर्थ्यो मलाई भनेर अब त्यो मगर्नीको अगाडि सुनाउँदै हैन, त्यो मगर्नी बुढीलाई चाहिँ अब कुट्ने रे क्या, त्यो श्रीमतीलाई कुट्ने रे। त्यस्तो गर्ने रे। अनि हरेक दिन के जहिले अब कुट्या छ कुट्या छ हैन, मारौँला जस्तो गर्ने रे हैन, त्यस्तो गर्ने। अनि त्यो मगर्नी श्रीमती चाहिँ कतिचोटि भागेर हैन माइत गएर बस्नुहुन्थ्यो अरे क्या, माइत गएर बस्नुहुन्थ्यो अरे। अनि त्यहाँबाट यता घरमा चाहिँ अब काम गर्ने कोही नभएपछि हैन, अब उसको त बालबच्चा पनि सानो सानै हैन, त्यो 10-12 वर्षको त्यो जेठीपट्टिको छोराहरूले पनि अब के चाहिँ गर्न सक्थ्यो र हैन। त्यही पनि कान्छो चाहिँ त निकै नै सानो, अब त्यति बेला 3-4 वर्षै मात्र भएको हैन, भएको। अनि त्यस्तरी पिट्ने। अनि त्यो सानो बच्चा बोकेर ऊ चाहिँ माइत जानुहुन्थ्यो अरे, माइत जानुहुने र फेरि यता घरमा काम गर्ने बेला भएपछि ऊ आफै अब कसरी हुन्छ हैन, बुढीलाई फकाउनको लागि हैन पुरा मान्छेहरू लिएर हैन त्यो सोलीमा रोटी, त्यो तामाङहरूको त अब चलनै छ नि हैन, त्यो सोलीमा त्यो रक्सी रोटी मासु त्यस्तो बोकेर अब ससुराली जाने रे क्या, लाज बचाएर हैन त्यसरी जाने रे। अनि गइसकेपछि अब ससुरालीले पनि अब ए छोरी लिन आएछौ ज्वाइँ भनेर त पठाउने होइनन्, उल्टै गाली गरेर हैन के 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 भनेर अनि बल्ल बल्ल अब जान्न यता त्यता भन्दा भन्दै पनि अब रोइ कराई गरिदिने रे त्यो अङ्कल पनि। अनि त्यहाँबाट त्यसरी फर्काएर ल्याउनु हुँदो रहेछ क्या, ल्याउनु हुँदो रहेछ। अनि त्यसरी त्यो समय पनि बित्दै गयो बित्दै गयो हैन। ऊ जहिले रक्सी खाने, मातेर आउने, तथा नाम बोल्ने हैन, स्वास्नी कुट्ने, छोराछोरी कुट्ने, कसैलाई बाँकी नराख्ने रे, नराख्ने रे। अनि त्यो मगर्ने श्रीमती हुनुहुन्थ्यो उहाँको जुन, उहाँ चाहिँ अब पिट्दा पिट्दै पनि होला हैन बिरामी पर्नुभयो क्या, बिरामी पर्नुभयो त। अनि त्यो चाहिँ कहिले अब निकै भएन रहेछ क्या, जहिले पिटेको छ पिटेको छ हैन। अब हस्पिटल लगे पनि अलिअलि ठिक हुन्छ हैन, अनि फर्काएर ल्याएपछि फेरि पिटाइ खाने हो। अनि त्यसपछि अब जसरी हुन्छ हैन त्यो ठिक हुनै नदिने रे क्या, जहिले बिरामी जहिले बिरामी त्यस्तो हुने रे हैन। अनि त्यस्तो चाहिँ लगभग 2-4 वर्षसम्मै बिरामीको बिरामी हुनुभएछ, त्यस्तो हुनुभएछ। अनि केही गर्न नसक्ने। अब 2-4 वर्षसम्ममा त उहाँको छोरा पनि लगभग त्यही 3-4 वर्ष भइसकेछ क्या, उहाँको त्यो सानो छोरा हैन 3-4 वर्ष भइसक्यो। अनि अरू पनि अब ठुल्ठुलै भइसके हैन, एउटा 15 वर्ष जति, एउटा 10 वर्ष जति भएछ, त्यति भएछ। अनि नरेश दाईको बुवा चाहिँ निकै जाँड खाने, खाएर आउने, कहिले त्यो छोराछोरीलाई कुट्ने हैन। अनि तपाईँहरू भन्नुहुन्छ भने हैन खाने बेलामा समेत अब त्यो भातको भाँडै फ्यालिदिने रे क्या मातेर आएर हैन, त्यस्तो खालको स्वभाव के त्यो अङ्कलको चाहिँ, त्यो भातको भाँडै फ्यालिदिने हैन। अब त्यो उसलाई चाहिँ अब एकदमै मिठो मिठो खान खोज्ने रे क्या, तर उसको घरमा चाहिँ अब त्यति बेला हैन खासै त्यो अलि खानेकुराहरू पनि धेरै नभएको, अनि त्यस्तो खालको थियो अरे, त्यस्तो खालको थियो अरे। अनि भाँडाहरू पनि फ्यालिदिने, अनि मिठो मिठो खोज्ने रे होइन।
अनि ऊ चाहिँ अनि खाने बेला भएपछि त्यो अङ्कल चाहिँ अरूको घरको अगाडि गएर बस्नुहुन्थ्यो अरे क्या। खाना खाने बेलामा टक्क गयो बस्यो होइन। अनि गाउँतिर त अब सबैले दिने, अब भात खाने बेला गएपछि त ल तँ आइस भनेर अनि भात खान जाने रे होइन। अनि घरमा आएपछि चाहिँ अनि फलानाले यस्तो बनाएको थियो, तँलाई यति पनि ढङ्ग छैन भन्दै उल्टै त्यही बुढीलाई कुट्ने रे, रक्सी खाएर आएर होइन, त्यस्तो गर्ने रे। अनि बिस्तारै बिस्तारै अनि समय पनि बित्दै गयो। त्यसपछि त्यो उहाँको श्रीमती हुनुहुन्थ्यो, उहाँ पनि अनि एकदमै सिकिस्त बिरामी भएर बित्नुभएछ होइन, बित्नुभएछ। अनि उहाँ बितिसकेको दिन त त्यो मरेको दिन त अब ढोकाको अगाडि खरानी पानी राख्छ नि, त्यति बेला चाहिँ अनि भोलिपल्ट हेर्दाखेरि त्यो के को रूप लियो भनेर ठ्याक्कै थाहा हुन्छ अरे क्या। अनि त्यो दिन पनि उहाँहरूले अब त्यो नरेश दाईहरूले हेर्नु भएको अरे होइन। हेर्दा त त्यहाँ ऊ रहेछ अरे क्या, यस्तो त्यो कुकुरको पाइला त्यो खरानीमा चाहिँ होइन ऊ रहेछ अरे। अनि त्यो पानी पनि त्यो ढोकाको अगाडि चाहिँ छर्याएर अरे क्या, पोख्याएर अरे अलिअलि होइन, पोख्याएर अरे। अनि त्यहाँबाट त्यसपछि चाहिँ ल हाम्रो आमा त कुकुर बन्नुभएछ भन्नुभयो अरे होइन, त्यस्तो भयो अरे। अनि उनीहरू पनि अब कपाल सपाल काटेर होइन पुरै क्रियामा बस्न सुरु गरे। त्यसपछि अनि खोला त्यो उसको मगरहरूको त अब त्यो खोलातिर लान्छ नि त जलाउन, त्यहाँ लगेपछि अनि खोलामा त्यो क्रिया गर्न जाँदा पनि होइन कुकुर कराउने रे क्या, कुकुर त्यो रोएको जस्तो आवाज आउने रे होइन, त्यस्तो आउने रे। अनि त्यो नरेश दाइहरूलाई चाहिँ यस्तो लाग्ने रे कि हाम्रो आमा आउनुभयो भन्ने लाग्ने रे क्या, त्यस्तो लाग्ने रे। अनि उताबाट त्यो खोलाबाट फर्किँदा पनि अनि त्यही कुकुरै कराएको आवाज आउने रे, त्यस्तो हुने रे। अनि बिस्तारै बिस्तारै अब कामको दिन आएछ होइन, कामको दिनमा चाहिँ अनि त्यो नरेश दाईहरूले चाहिँ अब आमाको लुगा नडढाउने भनेर राख्नु भएको रहेछ, लुगाहरू के के राख्नु भएको रहेछ होइन। अनि त्यो लुगाहरू चाहिँ राखेको ठाउँबाट होइन उनीहरू त बोरामा प्याक गरे होइन, त्यो बोरा चाहिँ यस्तो माथि थियो अरे क्या, तखता भन्ने हुन्छ होइन गाउँतिर चाहिँ, तपाईँहरूलाई थाहा छ कि छैन, तर त्यो तखताबाट चाहिँ एकाएक झरेर क्या, त्यहाँ कसैले अब ताने पनि छैन, चलाएको पनि छैन होइन, त्यो उहाँ बितेको भन्दा अगाडिदेखि नै राखेको अरे क्या त्यो लुगाहरू चाहिँ होइन त्यहाँ। तर त्यो कामको दिन चाहिँ अब त्यो सब झरेछ क्या, त्यो बोरै हाम फाले जस्तो भएर तखता यस्तो माथिबाट होइन त्यहाँबाट झरेछ। अनि झरिसकेपछि ल के भयो, कसले झाऱ्यो भन्ने भयो, त्यो त वास्ता लागेन। अनि त्यो काम गर्दै जाँदा गर्दै जाँदा होइन अनि एउटा त्यहाँनिर अब कुकुरहरूलाई त अब लखाट्नु हुँदैन भन्छ नि त, कुकुरहरूलाई चराहरूलाई त्यो उयो क्रिया गर्दाखेरि होइन त्यो कामको दिन चाहिँ अब लखाट्नु हुँदैन, पितृ हो भन्ने अब मान्ने चलन छ होइन। अनि त्यसरी नलखाटिकन अब कुकुरहरू आएछ होइन। अनि एउटा कुकुर चाहिँ ढोकामा आएर होइन पुरै रुँदै रुँदै बस्छ अरे क्या, पुरै धर धर आँसु झारेको छ अरे होइन। त्यो दैलामा त्यो सङ्घार ठेलामा चाहिँ अब टाउको राखेको छ अरे होइन। अनि रोएर बस्छ अरे त्यो कुकुर, कुइँ कुइँ गर्छ अरे, रुन्छ अरे होइन, आँसु झारेको छ अरे, बस्छ अरे होइन। अनि अरू कुकुर फेरि त्यसको छेउछाउ पर्दैन अरे। अनि त्यो नरेश दाईहरूले चाहिँ पुरै याद गरिरहनु भएको छ अरे क्या त्यो कुकुरलाई। अनि केही खान दियो भने पनि खाँदैन अरे, त्यस्तो गर्छ अरे क्या, त्यस्तो गर्छ अरे। अनि त्यो नरेश दाईको बुवाले चाहिँ अनि लात्तीले हान्नुभएछ क्या त्यो कुकुरलाई, लात्तीले हान्नुभएछ। अनि त्यहाँबाट त्यसपछि पर गएर बस्यो अरे बारीको डिलमा गएर रुन्छ अरे क्या त्यो कुकुर, त्यसरी रुन्छ अरे। अनि त्यहाँबाट किन यो कुकुर यसरी रोइरहेछ, आजभन्दा कहिले आएको थिएन भन्छन् रे सबले होइन। अब सबले त्यसलाई नोटिस गर्न थालिसक्यो अरे, सबले हेर्छन् अरे अँ त्यो कुकुर रोएर बसेको छ, किन यस्तो गरिरहेछ भन्ने भयो होइन। अनि त्यसरी रोएपछि अनि साँझ साँझ पर्दै गयो। अनि कुकुरहरूलाई भातहरू दिए होइन, सबै कुकुरले खायो, त्यसले खाँदैन अरे, त्यो त्यहीँ बसेर रोइरहेछ अरे क्या त्यो कुकुर चाहिँ। अनि त्यहाँबाट त्यो अङ्कलले चाहिँ अनि त्यसलाई धपाइदे भनेर त्यो पल्लो घरको एउटा दिदी हुनुहुन्छ होइन, उहाँलाई पठाउनु भएको छ। अनि त्यो दिदीले चाहिँ धपाइदियो अरे होइन। अनि त्यो धपाएपछि फर्केर आएन अरे क्या त्यो कुकुर गयो अरे होइन। अरू कुकुर त अब अलिकति पर लखाट्दा पछि फर्केर आउँछ नि त, तर त्यो कुकुर भने लखाटेपछि फर्केर आएन अरे। अनि साँझ पर्दै गयो पर्दै गयो होइन, खानासाना खाए, अब सुत्ने बेला भयो नि त। अनि बेलुका पनि पूजासुजा गरेर अनि त्यो पानी सानी चढाउँछन् रे पितृलाई होइन। त्यसरी पानी चढाएर अब सुत्ने बेला भएर अब सबै ढल्किसकेको थियो अरे होइन। अनि त्यो ढोका सोका लाएको थियो अरे। अनि ढोका चाहिँ अनायास खुल्या जस्तो भयो अरे क्या। अब सबैजना अब कोही पनि सुतेकै छैन होइन, तर ढोका भने चाहिँ अब सर्लक्क खुल्या जस्तो देख्यो अरे क्या, देख्यो अरे। अनि ढोका कस्तो खुल्यो भनेर अब लाउनलाई भनेर जुरुक्क उठेर गएको अरे, तर ढोका चाहिँ होइन आफै लाग्यो अरे क्या, आफै लाग्यो अरे। त्यसरी लागिसकेपछि अनि के भयो यहाँ, कसो भयो भन्ने भयो होइन, तर्साएको पो हो कि आज भनेर अब कुरा गर्न थालेछन्। तिनीहरू कुरा गर्न थालेछन्। अनि त्यो त कुरा गर्दै गर्दै गयो। अनि त्यतिकै त्यतिकै अब सुत्नु पऱ्यो भनेर अनि 11:30 बजेतिर सुत्नुपर्छ सबैजना होइन। त्यसरी सबैजना सुतिसकेपछि त्यो नरेश दाईको बुवा आएको सपनामा चाहिँ अनि उसको बुढी आएर होइन, मलाई बाँचुन्जेल त राम्ररी बाँच्न दिनुहोस्, मरिसकेपछि पनि केही खान पाउँछु कि लाउन पाउँछु कि भनेर आउँदाखेरि मेरै काममा आउँदा पनि तैँले मलाई खाना दिनस्, उल्टै कुटेर लाटिस् भनेर क्या। त्यो मगर्ने उहाँको श्रीमती हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यस्तो भन्नुभयो अरे होइन, त्यस्तो भन्नुभयो अरे। अनि त्यसपछि भोलिपल्ट चाहिँ यो कुराहरू अनि नरेश दाईहरू सबैले सुनाउनु भएको छ, त्यो अङ्कलले सुनाउनु भएको छ। अनि सुनाइसकेपछि होइन होला भन्ने भयो नि त सुरुमा त, त्यस्तो भयो अरे। अनि त्यहाँबाट त्यो कुकुरलाई अनि कति खोजेर क्या, पछि पनि खोजेर, तर त्यसलाई भने अनि भेट्दै भेटेन अरे होइन। अनि भेटेन अरे। अनि 2-4 दिनदेखि पछिदेखि अब त्यो अङ्कललाई त अब बुढी मऱ्यो होइन, जेसुकै गरे होस् होइन, सधैँ कुटिरहेकै हो। अनि त्यसपछि फेरि अनि रक्सी खान सुरु गर्नुपर्छ क्या त्यो अङ्कलले। त्यसो रक्सी खान सुरु गरेपछि अनि घरमा आउने होइन, अब त्यो कान्छो चाहिँलाई होइन, उहाँको मगर्नेपट्टिको छोरालाई चाहिँ होइन जहिले गाली गर्ने अरे क्या, गाली गर्ने रे, पिट्ने रे होइन, भएभरको काम लगाउने रे होइन। अनि त्यो नरेश दाईहरूलाई पनि अब उक्साइदिने रे क्या, त्यसलाई काममा धेरै लगा, त्यसलाई पिट भनेर होइन। त्यस्तो गर्नु भएभरको घरको काम जिम्मेवारी जति चाहिँ अब सबै त्यो सानोलाई थुपारिदिने रे होइन। त्यो 8-9 वर्षकोलाई त्यस्तो गरिदिने रे। अनि त्यो यस्तो गरिसकेपछि त होइन ऊ त पुरै रुने रे क्या, त्यो भाइ रुने रे। अनि रोइसकेपछि त अनि दिनभरि रोयो होइन। अनि बेलुका चाहिँ अनि त्यो जसले पिट्छ नि त्यसलाई चाहिँ ऐठन हुने रे क्या राति, रात परेपछि। अनि त्यो सुत्न पाएको छैन, बत्तीहरू पनि निभाउनु पाएको छैन होइन, खाटमा पल्टिनै नहुने क्या, झ्याप्पै घाँटी समाइहाल्ने त्यस्तो गर्ने रे। अनि त्यहाँबाट ओहो यसलाई त कसैले केही गर्नु हुँदैन भन्ने भएछ क्या, त्यस्तो भएछ। अनि त्यो सानै हुँदा चाहिँ अनि त्यो बितेको को जुन बेला थियो नि, त्यो मगर्ने आन्टी बित्नु भएको बेला, त्यो बेला चाहिँ के हुन्थ्यो अरे भनेदेखि त्यो सानो चाहिँ भाइलाई होइन उहाँ आफै आएर सुताउनु हुन्थ्यो अरे क्या। त्यो भाइ चाहिँ होइन उसको आमासँग सुत्ने अरे क्या। अब उता चाहिँ मरिसक्नु भएको, तर पनि उहाँको आत्मा आएर चाहिँ होइन त्यो भाइलाई पुरै यस्तो आफ्नो अँगालोमा होइन टक्क सुताउने रे होइन। अब ऊ चाहिँ एक्लै नै सुत्ने त्यो सानो भाइ होइन। अब त्यो दाजुभाइ दुईजना, अब आफ्नो दाजुभाइ दुईजना एक ठाउँ सुत्ने भइहाल्यो। अनि त्यो सानोलाई त अब कसैले वास्तै नगर्ने रे क्या, वास्तै नगर्ने रे। तर पनि उसलाई चाहिँ लाग्थ्यो अरे कि अब म चाहिँ कसैको अँगालोमा छु जस्तो लाग्ने रे होइन। उसलाई चाहिँ आफ्नो आमा नै हो कि जस्तो पनि लाग्ने रे होइन। अनि ऊ रोयो भने पनि राति अनि यस्तो थपथपाएर अनि त्यसलाई सान्त्वना दिने टाइपले होइन सुताउनु हुन्थ्यो अरे, त्यस्तो गर्ने रे होइन। अनि त्यस्तो भइसकेपछि होइन उनीहरू त अनि पानी लिन पनि अलिक टाढा जानुपर्ने होइन। अनि त्यो दाईहरू चाहिँ अब पानी लिन जानुभयो नि, पानी लिन जाँदा पनि अब बिहानै बिहानै चाहिँ अब उसैको आमा चाहिँ अगाडि अगाडि होइन पानीको गाग्री बोकेर हिँडिरहने रे क्या, रुँदै रुँदै। त्यो पानी लिन चाहिँ अलिक तल त्यो जङ्गल जङ्गल खालको बाटो छ होइन, अलि जङ्गलै भनौँ न, जङ्गलको बाटो छ। अनि त्यहाँबाट तल तल जानुपर्छ, लगभग त्यस्तै 20-25 मिनट जति चाहिँ हिँडेर जानुपर्छ। जाँदा ओह्रालो, आउँदा पानी बोकेर आउँदा चाहिँ अलिक उकालो छ होइन। त्यहाँ जाँदा चाहिँ अनि रुँदै रुँदै हिँड्ने रे क्या मान्छे, त्यहाँ पानीको गाग्री बोकेर उहाँको आमा होइन। तर अनुहार चाहिँ कहिल्यै नदेख्ने रे कि त्यो उसको होइन, पछाडिको भाग देख्ने रे, कपाल त्यत्तिकै अब झाँक्रो फिजाएर हिँड्ने रे होइन। त्यस्तो रे। अब उहाँ चाहिँ रुँदै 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 अगाडि अगाडि जाने रे जहिले। अनि त्यस्तो भएपछि अब के गर्ने होला त भनेर ऊ त्यो पहिला त अब त्यो बाउ जँड्या होइन, अनि त्यो नरेश दाईहरूले अब केही नसुनाउने क्या बाउलाई नि पहिला त अनुहार त्यो अति नै भएछ क्या। अब जहिले रुँदै रुँदै अब पानी लिन जाँदाखेरि अब सौतिनी आमाले देखाएको छ होइन। अनि त्यसरी त्यो सौतिनी आमाको छाया परछायालाई देखेपछि त अनि डर पनि लागेको थियो। उनीहरू त डर त के नलाग्नु, बाउलाई चाहिँ कसरी भन्ने भयो क्या। त्यसो भएपछि उसले पनि अनि आँट हिम्मत गरेर होइन नरेश दाई अनि अर्को दाईले चाहिँ अनि बालाई भन्नुभएछ क्या बेलुका खाना खाने बेलातिर। अनि अब खाना खाने बेलामा त प्रायः सबैजना ऊ हुन्छ नि त, सँगै हुन्छ नि त। अनि त्यो बेलामा चाहिँ अनि त्यहाँबाट हामीले जहिले आमालाई पानी लिन गएको देख्छौँ अनि नचाहिने कुरा नगर भनेर उल्टै गाली गर्नुभएछ होइन। गाली गर्नुभएछ। अनि त्यहाँबाट साँच्ची हो हामीले ढाँटे होइन भनेर यता त्यता भन्दै गएपछि अनि के के गर्यो भनेर भन्नुभएको थियो क्या। केही गर्नु हुँदैन, हामीभन्दा अगाडि रुँदै रुँदै गाग्री रित्तो गाग्री बोकेर हिँड्नुहुन्छ भनेछ होइन। अनि त्यसपछि होइन कि होइन भन्न थालेको छ त्यो उसको बुवाले चाहिँ। अनि त्यो उसको बुवाले त्यस्तो भनेछ कि ल तपाईँ पनि हिँड्नु अनि थाहा हुन्छ भनेर जबरजस्ती त्यो उसको बाबालाई पनि अब लिएर जानुभयो होइन। लिएर जानुभयो बिहानै लगभग 3-4 बजेतिर पानीको गाग्री बोकेर अब दुईजना गयो, नरेश दाई र उहाँको बाबा चाहिँ अब पानी लिन भनेर जानुभयो। अनि जाँदाखेरि अलिक तलसम्म चाहिँ अब केही भेट्नु भएन चाहिँ क्या। जब त्यो अलिक तल पुगेपछि बाँसझाङ छ होइन, अनि त्यहाँनिरबाट चाहिँ अनि रोको आवाज आएछ होइन। रोको आवाज आएपछि अनि दुईजना अब को चाहिँ होला त भनेर अनि टक्क उभिएर बस्नुभएछ। अनि उभिएर बसिसकेपछि अलिक पर पुगेसकेपछि चाहिँ होइन उभिएर बस्नुभयो। अनि त्यो आवाज चाहिँ रुँदै रुँदै अलिक पर पुग्यो क्या। अलिक पर पुग्यो, त्यसपछि पाउजूको आवाज आउनु थालेछ क्या। पाउजूको छङ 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 गरेर आवाज आउँदो रहेछ। अनि त्यो आवाज सुन्दै सुन्दै पछि पछि जानुभयो क्या, पछि पछि जानुभयो। अनि अलिकति कुइनेटो परेको ठाउँ छ होइन, त्यहाँबाट चाहिँ अनि उसको श्रीमती निस्किनु भयो क्या। त्यो म गर्ने आन्टी चाहिँ अब जुन बितिसक्नु भएको थियो उहाँ चाहिँ निस्किनु भयो अरे होइन। दाहिने हातमा टक्क गाग्री बोक्नु भएको छ अरे, यस्तो हातमा झुन्याएर हिँड्नु भएको छ अरे क्या, गाग्री बोक्नु भएको छ अरे होइन। अनि रुँदै रुँदै पाउजू बजाउँदै हिँड्नु भएको छ अरे क्या अघि अघि होइन। त्यसरी हिँड्नु भएको छ अरे। अनि उसको नरेश दाईको बुवा र नरेश दाई चाहिँ अब बिस्तारै हिँड्नु भएको छैन, डराउनु भयो नि त उहाँ पनि डराउनु भयो अरे। अनि के चाहिँ भयो होला त्यस्तो भनेर अनि जानुभएको छ अरे, जानुभएको छ अरे होइन। अनि अगाडि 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 जानुभएको छ अरे। अनि त्यहाँनिर चाहिँ एउटा उत्तिस हुन्छ नि गाउँतिर, त्यो रुख, उत्तिसको रुखनिर पुगेपछि चाहिँ अब त्योभन्दा तल्लापट्टि चाहिँ धारो पानीको होइन। अनि अलिकति माथितिर चाहिँ अलिकति यस्तो कोल्डी परेको ठाउँ थियो अरे। अनि त्यो रुखमा छेकेर बस्नुभएछ त्यो नरेश दाई र नरेश दाईको बुवा चाहिँ। अनि छेकेर बसिसक्यो, अब के गर्दो रहेछ यसले हेरौँ भन्नुभएछ उहाँको बुवाले, नरेश दाईको बुवाले। अनि उहाँ चाहिँ अब त्यो रुँदै रुँदै पानी त्यो गाग्री पखाल्नु पऱ्यो क्या, पखाल्नु पऱ्यो। अनि पानी उ गरेपछि के अलिअलि यसरी त्यो माथिको पानी चाहिँ यस्तो फ्याल्छ नि त हातले, अनि हो त्यसरी फुत्त फ्यालेर काखीमा बोकेर हिँड्नुभएछ क्या। हिँड्नुभएछ, फनक्क फर्केर आउनुभयो, रुँदै रुँदै आउनु भएको छ अरे होइन। अनुहार भने देख्न सकेन अरे क्या, पुरै त्यो झाँक्रो पिँचाएर होइन, पुरै अगाडि पनि उ झरेको छ अरे होइन। बाटै नदेख्ने गरी कपाल चाहिँ अगाडि आएको छ अरे क्या, अगाडि आएको छ अरे। अनि त्यहाँबाट त्यसरी रुँदै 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 आइरहेको छ अरे। अब आफू नजिकै आएपछि चाहिँ अब त्यो दुवैजनालाई डर लाग्न थाल्यो अरे निकै नै होइन। अनि नरेश दाईको बुवाले चाहिँ अनि अलिक भित्र आइज भनेर अलि आफूतिर तान्नुभएछ क्या, छोरालाई तान्नुभएछ। अनि तानिसकेपछि अनि यो भूतले अब हामीलाई भेट्यो भने चाहिँ खान पनि सक्छ भन्नुभएछ क्या, खान पनि सक्छ, अलि नजिक आइज, त्यो बाटो छेउमा नबस भनेर अलिक तान्नुभएछ। तानिसकेपछि त्यहाँनिर त्यो दाईहरू बस्नु भएको ठाउँमा पुगेर उभिनु भएछ क्या त्यो आन्टी पनि होइन। यस्तो पानी बोकिरहनु भएको छ, त्यहाँ उभिएर बस्नुभएको छ, यता त्यता हेर्नुभएछ होइन। अनि त्यसपछि फेरि अनि लाग्नुभएछ उकालो, पुरै स्याहाँ स्याहाँ गर्नुहुन्छ अरे होइन। त्यो आइया आइया गरेर पनि सुन्छ अरे क्या, त्यहाँ आवाज आउँछ अरे होइन, त्यस्तो हुन्छ अरे। अनि उहाँहरू पनि अब डराउँदै डराउँदै अब कुद्दै कुद्दै अब त्यो धारामा जानुभयो होइन। धारामा गएर पानी सानी भर्नुभयो।
अनि उहाँको नरेश दाईको बुवाले चाहिँ अनि पानी चढाउनु भएको छ क्या त्यो बुढीको नाममा लिँदै, त स्वर्गमा बास गरेस् यता त्यता भन्दै अब के के भन्नुभयो होइन। अनि त्यसरी पानी सानी चढाइदिएपछि होइन अनि उहाँहरू फर्किनु भएछ। फर्किसकेपछि अनि त्यो दिन फर्किनु भयो उहाँ आफ्नै बुढीलाई हेरेर होइन। अनि बेलुकादेखि फेरि घरमा तर्साउनु थालेछ क्या। अनि नकुट नकुट भन्ने अरे क्या त्यो जुन बेला चाहिँ अब त्यो उहाँले बुढीलाई कुट्नुहुन्थ्यो होइन, त्यहाँदेखि नकुट नकुट भन्दै अब रुने अरे क्या बुढी त, रोएको आवाज आउने अरे, त्यस्तो गर्न थाल्यो अरे होइन। अब त्यो घरमा त्यो उहाँले अब बिरामी हुँदा लौरो टेक्ने लौरो पनि होइन यस्तो घरको माथि त्यो निदालभन्दा माथि राख्ने चलन थियो होइन गाउँतिर, अझै पनि होला कतिपय ठाउँमा त अब लट्ठीहरू कुचोहरू अनि त्यस्तै केही केही सामानहरू चाहिँ यस्तो निदालको उसमा राखिन्छ क्या। हो त्यहाँनिरबाट अनि पुरै हल्लिन्छ अरे क्या, लट्ठी हल्लिन्छ अरे त्यो आवाज आउँदा होइन, लट्ठी हल्लिने यता त्यता गर्छ अरे त्यो उहाँको लुगा पनि। अनि त्यस्तरी कता कता छरपष्ट हुने अरे आफै होइन, त्यस्तो हुने अरे। अनि सबजनालाई डर लाग्न थालेछ होइन। डर लाग्न थालेपछि अनि उहाँले त अनि केही थाहा नभएको खासै, अनि उहाँले चाहिँ गाउँलेहरू बोलाएर होइन मेरो घरमा यस्तो यस्तो भइरहेछ केही दिनदेखि, के गर्ने होला भनेपछि अनि त्यहाँको एउटा अलि अलि जान्ने भनौँ न होइन, अलि धामी झाँक्री पनि गर्ने खालको अङ्कल हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभएछ कि तेरो श्रीमतीको लुगाहरू सबै डढाइदे, उसको के के सामान छ सब डढा, राम्रोसँग पानीहरू चढाइदे, ठिक हुनसक्छ भन्नुभएछ क्या भएछ। अनि त्यसपछि उहाँहरू त्यही खोलामा जानुभएछ क्या, त्यो लुगाहरू अब के के छ होइन आफ्नो बुढीको सामानहरू त्यो सब लिएर अब खोलामा जानुभएछ। खोलामा गइसकेपछि अब त्यो त जसरी भयो भने अब जलाउनु पर्यो। अनि त्यो मट्टीतेल पाउने त्यति बेला त होइन, त्यो बटुकोमा यति यति मट्टीतेल अब बोकेर जानुभएछ क्या, बोकेर जानुभएछ। अनि त्यहाँ लुगामा मट्टीतेल हालेर अनि सलाई पार्न खोज्नुहुन्छ अरे, बल्दै नबल्ने अरे क्या। त्यति बेला चाहिँ दिउँसोको ठ्याक्क 12 बजे रहेछ होइन, 12 बजे रहेछ। त्यो आगो भन्ने त अब भन्नुहुन्छ नि बल्दै नबल्ने अरे क्या, त्यो सलाइको त्यो काँटीमा भएको बारुद जति अब झरेर जाने रे, तर त्यो आगो भने नबल्ने रे त्यस्तो। अनि के भयो त यस्तो भनेर अनि उ गर्दै जाँदा त्यो पाखै पुरै रोएको आवाज आयो अरे क्या एकछिनमा त, पाखो पुरै रोएको जस्तो आवाज आएर त्यो पाखाभरि होइन। उहाँहरू त गहिरोमा त्यो आवाज पनि पुरै गुनुनुन्न टाइपले आउने अरे क्या, अलिक ठुलो बोल्ड टाइपमा आउने अरे होइन, त्यस्तो भयो अरे। अनि त्यहाँबाट सबजना डरा छन् रे होइन, 3-4 जना गएको सबजना डरा छन् रे, ल यसको बुढीले त आज धेरै तर्साई भनेर कुरा गर्छन् रे छेउमा। अनि त्यो अङ्कल भने पनि एकदमै डराउन थाल्नु भएको छ अरे होइन। अनि त्यो डराउँदा डराउँदा अब के गर्ने कसो गर्ने भइरहेछ होइन। अब त्यो सलाई पनि बल्दैन, सकिन थालिसक्यो होइन। अनि केही बेरमा चाहिँ अनि ल त्यो रोएको अलिक कम हुँदै कम हुँदै गयो अरे, अलिक टाढा टाढा सुनिन थाल्यो अरे क्या। टाढा टाढा सुनिन थालेपछि जम्मा दुईवटा काँटी थियो अरे सलाइको होइन। अनि त्यो मट्टीतेल हालेर त्यो लुगामा हालेर सट्ट कोरेर त्यो झर्र बल्यो अरे होइन, बल्यो अरे। अनि उसमा हालिदिन्छ त्यो लुगाहरू बल्यो अरे होइन। त्यो लुगाहरू पोल्दा चाहिँ पुरै चिच्याएको आवाज आउनु थाल्यो क्या, त्यो मरी सकिए नमार नमार भन्दै आवाज आउँछ अरे होइन। त्यस्तो आएपछि त अब झन् डर लाग्यो होइन। सबजना अब एकै ठाउँमा पोको परेर बसेका छन् अरे क्या, 4-5 जना मान्छे गएको होइन, सबजना एकै ठाउँमा बसेका छन् होइन। अनि त्यो लुगालाई अब पल्टाइ पल्टाइ होइन त्यो डढाउनु पनि अब डर लागेछ। त्यही पनि आँट हिम्मत लिएर अब त्यो बाँसको बाटोले होइन पल्टाउँदै डढाउँदै डराउँदै डराउँदै पल्टाउन थालेछ। बिस्तारै बिस्तारै त्यो लुगाहरू सब कुरा डढाएपछि अनि घर फर्क्यो। घर फर्केपछि अनि त्यहाँबाट उसले चाहिँ अनि बेलुका भयो नि त, बेलुका भइसकेपछि अनि सुत्ने बेलामा फेरि आवाज आएर क्या, त्यो निदाउन मात्र थालेको थियो अरे होइन। उसले चाहिँ त्यो नरेश दाईको बुवाले चाहिँ अब आँखै अगाडि देख्नुभएछ क्या, देख्नुभएछ होइन। आँखा चिम्म मात्र गर्नुभयो अरे, तर झ्याप्पै आँखा अगाडि आएर क्या उयो उहाँको श्रीमतीको अनुहार चाहिँ होइन आएर। अनि उहाँले भन्नुभयो अरे कि मैले त अहिलेसम्म केही लुगा पनि लाउन पाएको थिइनँ, मेरो घरमा भएको लुगा पनि तैँले डढाइदिस् भनेर पुरै उहाँले छल गर्न थाल्यो अरे क्या। त्यसपछि त अनि कहिले ऐठन हुने, कहिले के गर्ने के गर्ने होइन, रातभरि छटपटाएर बस्नुभएछ। निन्द्रा भने मरिकाट्टै नलाग्ने रे, त्यस्तो भएछ। अनि त्यो अङ्कलले फेरि अनि गाउँतिर गएर होइन, यस्तो यस्तो भयो मलाई, कहिले के भन्छ कहिले के भन्छ, मलाई त रातभरि सुत्न पनि दिएकी छैन, मेरो घरमा त साह्रै तर्साउनु थाल्यो भनेर भन्नुभएछ। त्यसो भनिसकेपछि त्यो लुगा डढाउन लाउने जुन अलि धामीहरू काम गर्ने बाजे हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ ल म त्यो उसलाई त्यो उसको चाहिँ अब राम्रै काम गरिदिन्छु, अबदेखि तर्साउँदैन भनेर होइन, उहाँले त्यो दिनभरि लाएर यस्तो काठको त्यो सोइला हुन्छ नि, सोइला भन्ने हुँदो रहेछ, यति यति लामो होइन, त्यो किला जस्तो बनाएर अनि यसलाई चाहिँ घरको चारैतिर गाड्नुपर्छ भनेर चारवटा बनाउनु भएछ। त्यो चार सुरमा ठोक्नुभएछ। अनि दुईवटा चाहिँ अलि लामो लामो खालको होइन, जुन त्यो सङ्घार ठेला भन्ने थाहा छ तपाईँहरूलाई, हो त्यहाँ चाहिँ होइन ठोक्नुभएछ क्या। सङ्घार ठेलो भन्नेमा चाहिँ अलि बाहिरपट्टि त्यो माटोमा चाहिँ अनि दुईवटा साइड साइडमा ठोक्नुभएछ। अनि त्यहाँ माथि चाहिँ त्यो रुइयाबाट बाटेको धुप बालेर अनि पूजा गर्नुभएछ क्या। पूजा गरेर त्यहाँ अबिर सिन्दुर हालेर अनि उसमा खरानीको रेखी हालिदिनु भएछ त्यो सङ्घार अगाडि होइन, हालिदिनु भएछ। अनि आफ्नै सुरमा मन्त्र पढ्दै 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 होइन त्यो उसको च्यानसम्म जानुभएछ क्या, जानुभएछ। त्यहाँ गइसकेपछि चाहिँ अनि त्यो धामीले पनि अनि प्रष्ट देख्नुभयो अरे क्या उहाँलाई। उहाँ चाहिँ त्यो च्यानमा बसेर पुरै रोइरहनु भएको थियो अरे क्या। उहाँले चाहिँ एकदमै दुःख पाउनु भएको रहेछ होइन, मरेर पनि अनि दुःख पाउनु भएको रहेछ। अनि त्यहाँबाट उहाँले चाहिँ पुरै बकाइदाका साथ होइन उहाँलाई बोलाउनु भयो अरे, त्यो उसलाई चाहिँ बोलाउनु भयो उहाँकै नाम लिएर होइन। अनि ऊ पनि पुरै डरा जसरी अनि बसेर क्या, त्यो मगर्ने ऊ चाहिँ होइन उहाँको श्रीमती चाहिँ होइन त्यसरी डराएर बस्नुभयो अरे, डराएर बस्नुभयो अरे। अनि डराइसकेपछि त्यो त हामीले अब के के हो कसो कसो हो भनेर होइन सब कुरा सोध्दै गएपछि मैले अहिलेसम्म केही खान पाएको छैन, लाउन पाएको छैन भनेपछि होइन, त कसरी जान्छेस् भनेपछि होइन उसले भन्यो कि मेरो बर्खन्ता गर्दा तिमीहरूले मलाई खानेकुरा लाउने कुरा चढाऊ अनि मात्र म टाढा जान्छु भनेछ क्या, भनेछ। अनि त्यसपछि त्यो उसले भनेअनुसार होइन त्यो धामीले त प्रष्टै थाहा छ नि त उसलाई के के भन्यो भन्ने, उसले अनि घरमा भनेछ त्यो नरेश दाईको बुवालाई भन्नुभएछ खानेकुरा उयोहरू चाहिन्छ अरे, यो चाहिँ तैँले ठिक पार्नु भन्नुभएछ। अनि त्यसपछि अनि उसले पनि ठिक पारेर अनि सबै कुरा ठिक भयो। अनि भइसकेपछि उहाँले भने जस्तै होइन अनि बर्खान्तको बेलामा चाहिँ अनि बाहुनलाई चाहिँ अब त्यो सबै कुरा दान दिनुभएछ क्या, दान दिनुभएछ पुरै बाजा गाजाको साथ त्यो बाहुनलाई बिदाई गर्नुभएछ होइन, बिदाई गर्नुभएछ। अनि त्यसपछि चाहिँ त्यो घरमा होइन तर्साउन छोड्यो अरे क्या। तर पनि त्यो उसको छोरा थियो होइन, उसलाई चाहिँ अब कसैले बाहिरको मान्छेले पनि प्याट्ट पिट्यो भने चाहिँ अब राति साँझ नपर्दैकन होइन बत्तीहरू बलिरहेको बेला पनि अब घाँटी समात्न जाने ऐठन हुने रे क्या त्यो पिट्ने मान्छेलाई चाहिँ होइन। उसको त्यो छोरालाई चाहिँ कसैले केही पनि गर्न नमिल्ने रे क्या, केही गर्यो कि अब ऊ चाहिँ बिरामी हुने के हुने के हुने होइन त्यस्तो हुन्थ्यो अरे। कोही त अब हप्तौँ दिनसम्म पनि थला पर्थ्यो अरे क्या त्यसको छोरालाई पिट्दाखेरि, त्यस्तो हुन्थ्यो अरे होइन भनेर नरेश दाइले हामीलाई सुनाउनु भएको थियो। अनि बिस्तारै बिस्तारै अहिले चाहिँ अब गाउँमा खासै त्यस्तो छैन भन्नुहुन्छ क्या, गाउँमा खासै त्यस्तो गर्नुभएको छैन, अहिले चाहिँ धेरै भयो भनेर सुनाउनुहुन्थ्यो। तपाईँहरूलाई चाहिँ यो दाइले सुनाउनु भएको कथा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। म भने अहिलेका लागि छुटिन्छु। हवस् त, नमस्कार।